मसला बनाउन मैले घिउ लिएँ, मिश्री, छोकोडाको धुलो, नरिवलको धुलो, गुँद, बत्तिसा, किसमिस, काजुको धुलो, नरिवल छोकोडाको धुलो, मेथी, ज्वानो, लङ सुकमेलको धुलो, आलमोन्ड, बदम राख्न सक्नुहुन्छ हजुरहरूले। दुध चाहिँ मैले 2.5 लिटर पहिले उमालेर राखेको छु। सुरुमा मैले कराई बसालेँ, यसमा अब हामी घिउ राख्दछौँ। घिउमा अब हामी यो अघि सबै देखाएको यो मिक्सर चाहिँ अब यसमा पुऱ्याउँदै निकाल्छौँ। सुरुमा मैले दुध राखेँ, बदम, त्यसपछि मैले किसमिस फुराएँ, त्यसपछि नरिवल, त्यसपछि मैले छोकोडा, काजु फुराएँ। काजु चाहिँ हजुरहरूले नपिनिकन राख्नु पनि सक्नुहुन्छ। मेथी फुराएँ मैले। डढ्न सक्छ, यसरी चलाइराख्नु होला। अलिअलि रातो भएपछि अनि यसलाई निकालिदिनु। यसमा अब हामी मिश्री राख्छौँ। मिर्ची चाहिँ यसलाई धुलो बनाएर राख्नुपर्ने हो। मैले यसरी राखेँ। मिश्री चाहिँ यतिको भयो हाम्रो। यसमै अब हामी बत्तिसा राख्छौँ। यो बत्तिसा यत्तिकै हुँदै गर्दाखेरि हामी यो अघिको मिक्सर यसमा खनाउँछौँ।
अब हामी अहिलेको 2.5 लिटर दुध यसमा राख्दछौँ। दुध जति धेरै भयो त्यति नै राम्रो हुन्छ। अहिलेको मिश्रण यति भयो पकाएर। अब यो पाकिसकेको छ। सुत्केरी मसला रेडी भयो।